हामी चाहिँ आज स्वास्थ्य चौकी, बालुवा स्वास्थ्य चौकीमा आएको छौँ। मम्मी र म आपा बोटको स्वास्थ्य चौकीमा यहाँ चाहिँ सुगर चेक गर्नको लागि आएको। नेपाली सम्पूर्ण आमाहरूलाई आज आमा दिवसको, मदर्स डेको ह्याप्पी मदर्स डे भन्न चाहन्छु। ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि आज यस पाँचखालको स्वास्थ्य चौकीमा आएको छु। आज चेकअप गराउनु थियो मेरो सुगरको। अनि साथमा मम्मीलाई पनि लिएर आएको छु। मम्मीको पनि आज चेकअप गराउन छ।
तामाघाट स्वास्थ्य चौकी।
पाँचखाल स्वास्थ्य चौकीमा चेक गराउँ भनेर आमा छोरा आएका छौँ। र आज आमा खुवाउने औँसीको दिन मम्मी, ह्याप्पी मदर्स डे तपाईँलाई पनि।
पाँचखाल आधारभूत अस्पताल। तपाईँ यदि पहिलोचोटि आउँदै हुनुहुन्छ भने यो अस्पतालमा सुरुमा बिरामी दर्ता गर्ने यहाँ हो। एक नम्बरमा आउनुहोस्, बिरामी दर्ता गराउनुहोस्। यहाँनिर चाहिँ यदि तपाईँसँग एसएसएफ, यहाँ चाहिँ स्वास्थ्य बिमाको कार्ड पनि युज हुन्छ। तपाईँले चक्क यहाँ आउने, स्वास्थ्य बिमाको कार्ड देखाउने, कार्ड छ भने फ्रीमै हुन्छ, कार्ड छैन भनेदेखि चाहिँ यहाँ दर्ता गराउने, नाम दर्ता गराउने, त्यसपछि यसबाट फेरि अर्को नम्बरमा पठाउनुहुन्छ। त्यसै गरी तपाईँ यहाँबाट जान सक्नुहुन्छ। त्यसपछि यहाँ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको नाम त्यहाँ ब्लडहरू दिने, उहाँहरूले प्रेसर सुगरको त्यो वेटहरू चेक गराउनुहुन्छ। त्यसपछि 105 नम्बरमा छ। त्यसपछि औषधि फाँट हामीलाई देख्न सकिन्छ। त्यसपछि हाम्रो डक्टर कक्ष चाहिँ उता होइन, ओपिडी, हाम्रो ओपिडी चाहिँ यता हुनुहुन्छ। हाम्रो विशेष हाम्रो रिपोर्टहरू यहाँ गएर देखाउन सकिन्छ। यो चाहिँ सबै बस्नको लागि एकदमै राम्रो सुविधा हामी देख्न सक्छौँ। सिटहरू, बेन्चहरू, यता पार्किङ छ भने यता एम्बुलेन्सको पनि सुविधा रहेको छ।
गाइस, आज सुगर चेक गराउन आएको। बिहान आएर ब्लड दिएर गयो पहिलो चरणमा। अनि त्यसपछि असाध्यै भोक लागेको अवस्था थियो। त्यसपछि तामाट गयो। अनि त्यसपछि चिया रोटी, यसो चिया चना, तरकारी अलिकता खाएर, अनि त्यसपछि अलिकता केही किनमेल गरेर त्यसपछि सिधा घरमा गयो। घरमा गएर यो जुन स्वास्थ्य बिमा को कार्ड चाहिँ ल्याउनु पर्ने थियो, मैले छुटाएको थिएँ। त्यो स्वास्थ्य बिमाको कार्ड पनि बोकेर आएपछि मम्मीको र मेरो हामी दुवैजनाको स्वास्थ्य बिमा कार्ड यहाँ देखाएपछि चाहिँ स्वास्थ्य बिमाले असाध्यै राम्रो काम गरेको छ। स्वास्थ्य बिमा देखाएपछि उहाँहरूले स्क्यान गर्नुभयो, त्यसपछि सम्पूर्ण विवरणहरू अटोमेटिक आयो। अनि यहाँको स्वास्थ्य कर्मीले सोधिरहनु भएको थियो, तपाईँ के पहिलोचोटि आउनु भएको हो भन्नुहुन्थ्यो। हो, म पहिलोचोटि आएको हो यो स्वास्थ्य चौकीमा भने। त्यस कारण असाध्यै राम्रो भयो यहाँको क्लिनिक होइन, यहाँको अब सेवा सुविधाहरू, यहाँ सोधपुछ गर्ने, एकदम केयरिङ है। अब हाम्रो आफ्नै गाउँघर छिमेकमा पनि यत्तिको एउटा स्वास्थ्य कर्मीहरू देख्दाखेरि मलाई चाहिँ असाध्यै खुसी लागेको छ, असाध्यै राम्रो लागेको छ। अनि अब ओभरअल हामी मम्मी र मेरो नै ब्लड हामीले दिएर गएको हो। मम्मीको चाहिँ सामान्य चेकअप गर्नु थियो भने मेरो चाहिँ मैले नै सुचारू गरिसकेको छु होइन, सुगरको औषधि खाइरहेको छु। त्यसकारण पनि यो फेरि एकपल्ट चेक गरौँ, डाउन छ कि अप छ कि नर्मल छ कि छैन भन्ने मेरो भन्नु थियो। त्यसकारण त्यसको लागि म आएको। मम्मीको चाहिँ अब त्यो केही सिम्टम्सहरू देखेको थियो सुगरको न छ कि भन्ने आशंकाले आएको। लगभग मम्मीको प्रेसर त नर्मलै देखियो, उहाँले उमेर अनुसार मम्मीको प्रेसर ठिकै छ राम्रो भन्नुभयो। मेरो पनि नर्मलै देख्यो प्रेसर। अनि त्यसपछि अब अरू समस्याहरू त लगभग त्यस्तो केही पनि थिएन नै। आज आमा खुवाउने औँसीको दिन हामी आमा छोरा चाहिँ घर र स्वास्थ्य चौकी अनि फेरि यहाँबाट घर वरिपरि गरेको गरेछौँ। यो कामै यस्तो हो क्या, किनभने दुईचोटि आउनु पर्ने, एकचोटि आएर नहुने। अनि तर यो चाहिँ ठ्याक्कै पाँचखाल स्वास्थ्य चौकी हो। यहाँको सेवा सुविधाहरू असाध्यै राम्रो, एकदमै राम्रो लागेको छ। यतिको स्वास्थ्य कर्मीहरू, यतिको सेवा सुविधाहरू। र आज विशेष कुरा चाहिँ के हो भने यो आमा खुवाउने औँसीको दिन पनि हाम्रो नयाँ बालेन सरकारले चाहिँ होइन आज कुनै पनि सरकारी कार्यालयहरू, सरकारी काम कार्यहरू बन्द नगर्ने भनेर जुन निर्णय गरेको छ त्यो चाहिँ अत्यन्तै सराहनीय छ। त्यो चाहिँ अत्यन्तै होइन सल्युट भन्न चाहन्छु मलाई म, किनभने आज चाहिँ आमा खुवाउने औँसीको दिन हो। यो स्वास्थ्य चौकीहरू, यो स्वास्थ्य क्लिनिकहरू सबै बन्द हुनुपर्ने दिन थियो, तर बन्द भएको छैन। कारण चाहिँ बालेन सरकार हो। बालेन सरकारले नयाँ नियम ल्याएको छ, नयाँ सिस्टम ल्याएको छ होइन। सरकारी कर्मचारीहरूलाई काममा एकदमै द्रुत गति, सेवा सुविधा एकदमै राम्रो भन्ने यो सिस्टमहरूले गर्दाखेरि पनि मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ होइन। अब यो सेवा सुविधाहरू अब लाग्छ नयाँ सरकारले नयाँ सिस्टम ल्याएको छ, नयाँ होइन अब सिस्टम सुरु भएको छ। यसमा चाहिँ म अत्यन्तै खुसी छु। र अहिले चाहिँ हामी ठ्याक्कै 10 बजेर 19 मिनट हामीले खाना खाइसकेको। अब 12 बजेर 19 मिनटमा फेरि सेकेन्ड मेरो खाना पछाडिको सुगर टेस्ट गराउनु छ, त्यसको लागि वेट गरेर आएको। अहिले चाहिँ ठ्याक्कै 12 बजेर 11 मिनट गएको छ। अब 11 भनेपछि अब केही मिनट हामी कुरेर ब्लड दिनेछौँ, त्यसपछि रिपोर्ट लिएर सम्पूर्ण रिपोर्ट लिइसकेपछि अनि फेरि म घर फर्किनेछु। मम्मी भने चाहिँ मसँगै जानुहुन्न।
यो चाहिँ जेठी आमा हो।
अँ फुपूदी के भन्छ?
त्यो जेठी आमा।
अँ होइन होइन होइन, त्यो ठाउँ होइन, खै त्यो त मान्छे को, तर त्यो चाहिँ फुपूदी लिएर आउनुहुन्छ। र मम्मी पनि यहीँ हुनुहुन्छ, हामी सँगै छौँ यहाँ र वेटिङमा बसिरहेको छौँ। र आमा छोरा चिया खाइसक्यो है गाइस, चिया खाइयो, सेलको साथमा ताजा ताजा सेल।
खाएको सेल।
यो सेल एकदम ताजा ताजा सेल खाइयो, अन्डा खाइयो र आलु चना र केरो खाइयो, एकदमै गजब। साथमा यो चिया। सेल पाक्दैछ त्यहाँनिर, यस्तो ताजा ताजा सेल पाक्दैछ।
त्यति हो।
12:30 भयो। रिपोर्ट दिने समय चाहिँ आधी घन्टाको भन्नुभएको छ। आधी घन्टापछि रिपोर्ट लिएपछि फेरि हामीले यो कक्षामा गएर रिपोर्ट लिन्छौँ। त्यसपछि ब्याक टु my home, हामी फेरि घर फर्किनेछौँ। र जाँदाखेरिको यात्राको फोटोहरू पनि म तपाईँलाई देखाउने कोसिस गर्नेछु। Keep in touch and bye bye.
है गाइज, हामी चाहिँ आमा छोरा अब यहाँ
होला नि, बुढा भए काम हुन्छ, स्टाफ छैन पुरै।
लस्सी खाँदैछौँ।
त्यो चाहिँ अब कुरा गर्नुपर्ने भाइ, स्टाफ पनि दिँदैन, पुर्याउँदैन पुर्याउँदैन, बिचरा रामसरलाई त्यहाँ हैरान बिचरा। लगाउने आगो दिन्छ।